सबैजनालाई स्वागत छ। कम्पिटेटिभ एक्जाम्सहरूको तयारी गरिराख्नु भएको स्टुडेन्ट्सहरू अथवा जसको टपिक्सहरूमा चाहिँ मेन्टल एबिलिटी टेस्ट अथवा म्याट छ, उहाँहरूको लागि भनेर हामीले एउटा स्पेसल भिडियोको सिरिज बनाउँदैछौँ, जहाँनिर हामीले म्याटको बेसिक कन्सेप्टहरू तपाईँहरूलाई चाहिँ जसले तपाईँहरूलाई उल्झन गर्छ त्यसलाई सुल्झाउने प्रयास हामीले गरिरहेछौँ। त्यसको लागि आज हामीले अर्को नयाँ टपिक क्लक अथवा घडी भनेर लिएर आएको छौँ। अब एउटा कुरा तपाईँहरूले के बुझ्नुहोस् भने जब हामी यो क्लकको कुरा गर्छौँ, यहाँनिर हामीले गर्ने क्लकको कुरा भनेको एनालग क्लक हुन जान्छ। कस्तो क्लक अरे? Analogue clock. र मैले यसको नाम कतै सुनेको थिएँ, के भन्छ त यसलाई? ग्रान्ड फादर्स क्लक भनेर पनि भन्छ है त, ग्रान्ड फादर्स क्लक भनेर, जुन तपाईँहरूको सायद घरतिर पनि छ होला, प्रत्येकको एउटा एउटा घडीहरू यस्तो छ होला, एनालग क्लकहरू। अब क्लक आफैमा समय हेर्न त सजिलै भयो, तथापि यसको प्रब्लमहरूले विद्यार्थीहरूलाई प्रब्लम गरिरहेको हुन्छ। कसरी गर्ने, कसरी हेर्ने, कस्तो तरिकाले हेर्ने, अब क्लकको किन यस्तो समस्या आउँछ त भन्दा आधारभूत कन्सेप्टहरूमै, बेसिक कन्सेप्टहरूमै के छ त समस्या भएको कारण चाहिँ यस्तो कुराहरू देख्न सकिन्छ विद्यार्थीहरूमा। त्यही भएर यसलाई हामीले हटाउनु पर्ने हुन्छ र त्यही बेसिक कन्सेप्टहरू, अब यसको एकदम भित्री कन्सेप्टहरू, एडभान्स कन्सेप्टहरू हामीले क्लासेसहरूमा अध्ययन गर्नुपर्ने हुन्छ, तर अहिलेको लागि हामीले बेसिक कन्सेप्ट्सहरू चाहिँ अध्ययन गरौँ। यसको लागि सर्वप्रथम त हामीले एउटा घडी चाहिन्छ र यहाँनिर एउटा हामीसँग घडी छ है, एउटा भित्ते घडी छ। अब यो भित्ते घडीलाई यसो हामीले अध्ययन गर्ने प्रयास गरौँ, यहाँनिर के कस्तो कुराहरू छ। जस्तै हेर्नुहोस् है त, कुनै पनि एउटा एनालग क्लकमा जेनरली दुई धेरै कुराहरू यहाँनिर देख्न सकिन्छ, तथापि यहाँनिर दुईवटा सुईहरू तपाईँहरूले देखिराख्नु भएको छ। एउटा सुई अलिकति छोटो छ, अर्को सुई के छ यहाँनिर अलिकति लामो छ। हो, दुई प्रकारको सुईहरू तपाईँहरूले म अलिकति राम्ररी देखाइन्छु अझै। दुई प्रकारको सुई, एउटा लामो सुई छ यहाँनिर, हेर्नुहोस् त ल, एउटा अलिकति लामो सुई छ, यो भयो, यो एउटा लामो सुई भयो, र यतापट्टि अर्को के छ यसरी छोटो सुई छ। दुई प्रकारको यहाँनिर सुई छ। जुन यो छोटो सुई छ, यो छोटो सुईलाई चाहिँ our hand भनिन्छ, our hand, र यो लामो सुईलाई के भनिन्छ? मिनट ह्यान्ड भनेर भनिन्छ, मिनट ह्यान्ड भनेर भनिन्छ। अब यो भन्दा पनि लामो सुई हुन्छ सेकेन्डको ह्यान्ड, तर सामान्यत जुन हाम्रो क्लकको क्वेसनहरू छ त्यसमा सेकेन्ड ह्यान्डको खासै महत्त्व हुँदैन अथवा त्यस्तो युज गरेर प्रश्नहरू एकदमै कमै सोधिएको छ, न्यून लगभग 0.0001 भनौँ न, सोधिएकै छैन भनौँ। त्यसपछि हेर्नुहोस्, हाम्रो घडीलाई के गरिएको छ, 12वटा भागमा विभाजन गरिएको छ, जुन कुरा यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ है त। यहाँ हेर्नुहोस् त है, यो 12 1 2 3 4 1 देखि 12 सम्म ठुल्ठुलो सङ्ख्या छ। त्यसपछि प्रत्येक 12 1 1 2 2 3 को बिचमा 1 2 3 4 चार चारवटा लाइनहरू प्रयोग गरिएको छ। यसले के देखाउन खोजिरहेको छ भन्दाखेरि दिनमा जब अब 24 घन्टा हुनको लागि के गर्नु पर्यो, यो आवरको ह्यान्ड चाहिँ कतिपटक त दुई पटक राउन्डिङ हान्छ भन्ने जस्तो कुराहरू बुझ्न सकिन्छ है त। अथवा के गर्नु पर्यो त, जब यो जुन हाम्रो आवरको ह्यान्ड छ यो पोइन्टमा फेरि घुमेर के हुन्छ त यहाँ आउँछ र फेरि घुमेर यहाँ आइपुग्छ, 24 घन्टा हुन्छ। हामीले दिनलाई 12-12 घन्टामा किन विभाजन गर्छौँ त? काम गर्न सजिलो हुन्छ, हेर्न सजिलो हुन्छ। 13 घन्टा बनाए पनि हुन्थ्यो, 24 घन्टा बनाए पनि हुन्थ्यो, तर 12सँगको खेल आफैमा के छ त रमाइलो छ। अब यहाँनिर अर्को छ डिभिजनको कुरा। एक यस्तो किन गरिएको भने हेर्नुहोस् है त, जुन यो मिनटको ह्यान्ड छ, यो चाहिँ के गर्छ त भन्दाखेरि हामीलाई के थाहा छ भन्दा 1 आवर भनेको कति हुन्छ त 60 मिनट्स हुन्छ, 60 मिनट्स हुन जान्छ। 1 आवर भनेको कति हुन्छ त 60 मिनट्स हुन्छ। अब यो यसले त 1 आवर जनाउँछ। जब यो चाहिँ यो 12 देखि 1मा जान्छ नि यो our hand, जब यो our hand चाहिँ 12 देखि 1मा जान्छ यसले 1 आवर भनेर भन्छ हो। 12 देखि 1मा जाँदा त्यो 1 आवर भयो। त्यति बेला यो मिनट ह्यान्ड चाहिँ यहाँबाट यसरी घुमेर फेरि यही पोइन्टमा आइपुग्छ। भनेपछि यसले कति चक्कर गर्यो त फुल एक राउन्ड चक्कर यसले यहाँनिर गर्ने भयो। तपाईहरुलाई कहिलेकाहीँ के सोधिन सक्छ भने यो मिनट ह्यान्ड चाहिँ 24 घण्टामा कति पटक घुम्छ भनेर पनि सोध्दैला। अब विभिन्न प्रकारको क्वेसनहरू सोध्न सक्छ। यहाँनिर घुमेर यहाँ आइपुग्यो हो। अब यसले कति मिनट ट्राभल गरेर त 1 घण्टा बितेको छ, 60 मिनट चाहिँ यसले ट्राभल गरेको छ। अब यो भनेको चाहिँ यिनीहरूलाई के भनिन्छ भन्दाखेरि लिस्ट डिभिजन जस्तो भनिन्छ के, लिस्ट डिभिजन। जस्तै तपाईले घडीमा कति बज्यो त भनेर सोद्धाखेरि कसैले भन्न सक्छ 12 बजेर 32 मिनट गयो र 01 सेकेन्ड भएको छ। अब यो हाम्रो घडीले 01 सेकेन्ड भन्न सक्दैन, किनभने यसमा आवर र मिनट ह्यान्ड मात्रै छ। हामीले चाहिँ 12 बजेर 32 मिनट गयो भनेर भन्न सकिन्छ। कसरी 12 बजेर 32 मिनट गयो होला त? यहाँ 30 भयो, यो सपोज यो मिनट ह्यान्ड यहाँनिर पुग्यो भने 30, यहाँ पुग्यो भने 31, यहाँ पुग्यो भने 32। तर यो मिनट ह्यान्ड चाहिँ यो बिचौबिच यहाँ बिचमा आयो भने कति भन्न नै सकिँदैन के, त्यही भएर सेकेन्ड अझै अड्कल काट्न सकिँदैन। यसलाई डिभिजन भन्न सकिन्छ, घडीको डिभिजन। अब यहाँ अझै यहाँ भित्री डिभिजन छ भने त्यो कुराहरू पनि भन्न सकिन्छ। अझै भित्री डिभिजनहरू भयो भने त्यो पनि भन्न सकिन्छ, जस्तै कति मिली सेकेन्ड, कति माइक्रो सेकेन्ड, कति पिको, न्यानो, एटो, फेम्टो, यो सबै भन्न सकिन्छ। तर त्यस्तो कुराहरू यहाँनिर दिएको छैन है त। यो कुरा पनि तपाईहरुले बुझ्नुभयो है। मैले यहाँनिर तपाईहरुलाई धेरै कुराहरू भने, सायद तपाईहरुले बुझ्नु भएन होला, अथवा बुझ्नु भएन भने तपाईहरुले के गर्न सक्नुहुन्छ, मलाई सोध्न सक्नुहुन्छ है त। बुझ्नु भएन भने चाहिँ सोध्नु है। ल यहाँनिर हेरौँ। अब मैले सुरुमा के भने भने जस्तै एउटा हामीले कहाँदेखि सुरु गरौँ भने सपोज मेरो our hand चाहिँ यो 12बाट सुरु भएको छ भनेर मानौँ। 12बाट सुरु भयो भने यो आवर ह्यान्डलाई एक चक्कर लाउनको लागि, 12 घन्टा लाग्छ हो, ठिक छ। आवर ह्यान्डको कुरा गरौँ है त, हामी एकदम बेसिक कन्सेप्टको बारेमा पढिरहेछौँ। आवर ह्यान्डको बारेमा हेरौँ। Our ह्यान्डले 360 डिग्री गर्नको लागि अथवा 360 डिग्री रोटेट गर्नको लागि ऊ 12बाट सुरु भएर फेरि 12मा आउनको लागि उसलाई कति घन्टा लाग्छ? 12 आवर लाग्छ। यो त एकदम सही कुरा हो, किनभने यो आवर ह्यान्डलाई यो 12देखि 1 पुग्न 1 घन्टा, 1देखि 2 पुग्न 2 घन्टा, भनेपछि 12 घन्टा लाग्छ। एकदम सरल कुरा छ। भनेपछि 1 घन्टामा उसले कति एङ्गल बनाउँदो रहेछ त? 360 बाई 12 भनेको 30 डिग्री बनाउँदो रहेछ। यसको मतलब जब ऊ 12देखि 1सम्म पुग्छ, उसले जम्मा कति डिग्रीको एङ्गल बनाएको रहेछ? 30। भनेपछि 30, 60, 90, 120, 150, 180 र अर्को बाँकी 180 गर्दाखेरि 360 डिग्री भयो एक आवरमा। भन्नुको मतलब एक our, 1 our भनेको त 60 मिनट्स हो। 60 मिनट्समा उसले कति डिग्री बनाउँदो रहेछ? 30 डिग्री। भनेपछि एक मिनटमा कति डिग्री बनाउँदो रहेछ त भन्दा 30 बाई 60 भनेको 1/2 डिग्री बनाउँदो रहेछ। यसको मतलब our ह्यान्डले एक मिनटमा कति डिग्री बनाउँदो रहेछ? 1/2 डिग्री बनाउँदो रहेछ। पछि पछि यसको प्रयोग गर्दै जाँदाखेरि यसको युजफुलनेस पनि हामी बिस्तारै देख्दै जान्छौँ है त। अहिले नै यो सबै कुरा हामीले हेर्दै जाँदाखेरि नबुझे पनि पछि हामीले बुझ्दै जान्छौँ है त। यो कुराहरू जरुरी छ, हेर्नु होला, टिप्नु होला। त्यसै गरी नेक्स्ट कन्सेप्ट यहाँनिर के आयो त? अब मिनट ह्यान्डको हेरौँ। मिनट ह्यान्डको हेर्दाखेरि मिनट ह्यान्डले 1 आवरमा कति डिग्री? 360 डिग्री। 12देखि फेरि घुमेर 12 पुग्नको लागि उसलाई 1 आवर अथवा कति मिनट लाग्यो त? 60 मिनट्समा उसले कति 360 डिग्री ट्राभल गर्दो रहेछ। यसको मतलब 1 मिनटमा उसले 360 डिग्री बाई 60 डिग्री भनेको 6 डिग्री ट्राभल गर्दो रहेछ। भनेपछि उता 1/2 मिनट हिँड्दाखेरि मिनट ह्यान्ड चाहिँ एक मिनटमा 1/2 डिग्री हिँड्दा ऊ चाहिँ 6 डिग्री ट्राभल गरिसकेको हुन्छ है त। 6 डिग्री उसले ट्राभल गरिसकेको हुन्छ। अब एक सेकेन्डमा निकाल्न पनि सक्नुहुन्छ, तपाईहरुको टास्क भयो, कमेन्ट गर्नुहोला एक सेकेन्डमा चाहिँ कति डिग्री बनाउँछ त मिनट ह्यान्डले है त। यो पनि तपाईहरुले निकाल्न सक्नुहुन्छ। ओके, ल यो भयो। अब सेकेन्ड ह्यान्डको कुराहरू जेनरली दिइरहेको हुँदैन, हामीलाई थाहा छ। सेकेन्ड ह्यान्डले 360 डिग्री कभर गर्नको लागि कति लाउँछ त? 60 सेकेन्ड लाउँछ अथवा 1 मिनट लाउँछ। भनेपछि एक सेकेन्डमा कति गर्ने भयो त? लगभग 10 डिग्री जति चाहिँ ऊ हिँड्ने भयो भने, सरी 6 डिग्री ऊ हिँड्ने भयो। ओके, यो कुरा पनि हामीले अलिअलि बुझ्न सक्यौँ।
अब जस्तै फास्ट एन्ड स्लो क्लक्सको बारेमा हामी अध्ययन गर्छौँ है त। जस्तै एउटा कुरा यहाँनिर हेर्नुहोस् है त, कस्तो खालको कन्टेक्स्ट छ भन्दाखेरि यहाँनिर मानौ हाम्रो घडीले चाहिँ 7:30 बजेको देखाइरहेको छ, एएमपिएमको फरक परेन, हाम्रो घडीले 7:30 बजेको देखाइरहेको छ, तर बज्नुपर्ने कति थियो त? 7 बज्नुपर्ने थियो। हाम्रो घडीले 7:30 देखाइरहेको छ, तर बज्नुपर्ने कति हो? 7 बज्नुपर्ने हो भने हाम्रो घडी के छ त? फास्ट छ। हाम्रो घडी के छ? छिटो छ, it is fast. किनभने बज्नुपर्ने 7 छिटो कुद्यो नि त हैन, कुदेर छिटो कुदेर त अगाडि पुग्छ नि त हैन, धेरै टाइम हुनु भनेको त छिटो कुदेर अगाडि बढ्नु हो। यो घडी चाहिँ के छ त? फास्ट छ। कतिले? 30 मिनट्सले हाम्रो घडी के छ त? फास्ट छ भनिन्छ। यसको लागि कुनै एउटा रिफरेन्स टाइम हामीले लिनुपर्ने हुन्छ है, कुनैलाई चाहिँ ओके यो करेक्ट टाइम हुन्छ, यो कहिले पनि बिग्रिँदैन भनेर त्यो लिनुपर्ने हुन्छ। त्यसै गरी अर्को यहाँनिर के छ भन्दाखेरि मानौ हाम्रो घडीले 7:30 देखाइरहेको छ, तर बज्नुपर्ने कति थियो? 8। भनेपछि हाम्रो घडी त ढिलो चलिरहेको छ कि छैन? हो, यति बेला हाम्रो घडीलाई के भन्छौँ त? हाम्रो घडी स्लो छ भन्छौँ। कतिले? 30 मिनटले हाम्रो घडी स्लो छ, किनभने बज्नुपर्ने 8 हो, बजिरहेको छ 7:30, त्यही भएर हाम्रो घडी के हुन गयो त? स्लो हुन गयो। यो केही बेसिक कन्सेप्चुअल कुराहरू थियो। यस्तै धेरै एडभान्स्ड कुराहरू पनि हामीले पढ्नुपर्ने हुन्छ। केही फर्मुलाजहरू छन् हैन, 5h/2 minus 11m टाइपका केही फर्मुलाहरू छन्, एङ्गलहरूसँग रिलेटेड फर्मुलाहरू छन्, यसको बारेमा पनि हामीले बिस्तारै अध्ययन गर्दै जान्छौँ। ठिक छ, ओके। जस्तै अघि मैले के भनेको थिएँ त भन्दाखेरि हेर्नुहोस् है त, यदि आवर ह्यान्डको कुरा गर्ने हो भने आवर ह्यान्डले 60 मिनट्समा अथवा 1 आवरमा कति एङ्गल बनाउँछ? 1 आवरमा उसले बनाउने भनेको चाहिँ 360/12 भनेको 12 30 डिग्री बनाउँछ होइन त। 1 आवरमा उसले 30 डिग्री बनाउँछ। त्यसै गरी मिनट ह्यान्डले कति बनाउँछ? मिनट ह्यान्डले 1 आवरमा कति बनाउँछ हेर्नुहोस् त। मिनट ह्यान्डले 1 आवरमा त उसले त 360 डिग्री नै बनाउँछ हो, 360 डिग्री नै बनाउँछ है त। अब कति मिनट चाहिँ जितिरहेको छ त भन्ने कुरा जस्तै यहाँनिर हेर्न सक्नुपर्ने हुन्छ। जस्तै यसो हेरौँ, 30 डिग्री बनाउनको लागि कति मिनट लाग्ला? जस्तै 360 डिग्री भनेको यहाँनिर 60 मिनट्स भयो, अनि यहाँनिर 1 भनेपछि 60/360 भयो, भनेपछि 30 डिग्री भनेको कति हुन जान्छ त? 6 1/6 इन्टु 30 भनेपछि 5 डिग्री हुन गयो, सरी 5 मिनट हुन गयो। भनेपछि यहाँनिर के भयो त? मिनट ह्यान्डलाई कति 30 डिग्री बनाउन कति मिनट लाग्दो रहेछ? 5 मिनट लाग्दो रहेछ। ठिक छ, मिनट ह्यान्डलाई 30 डिग्री बनाउन 5 मिनट लाग्दो रहेछ, आवर ह्यान्डलाई 30 डिग्री बनाउन 60 मिनट्स लाग्दो रहेछ। अब यहाँनिर के देख्यौँ भन्दाखेरि जस्तै हेर्नुहोस् है त, यो घडीकै आधारमा हेरौँ, जब मानौ 12 भयो, यहाँ 1 भयो हैन, जब हाम्रो our hand चाहिँ यो पोइन्टदेखि यो पोइन्टमा पुग्छ, हाम्रो मिनट ह्यान्ड त के रहेछ? एक चक्कर लगाएर यहाँसम्म आइपुग्दो रहेछ। भनेपछि यति बेला हाम्रो मिनट ह्यान्डले our ह्यान्डमाथि कति मिनटको विजय प्राप्त गर्छ त भन्दाखेरि 55 मिनट्सको चाहिँ विजय प्राप्त गरिरहेको छ। 55 मिनट्स उसले के गरिरहेछ? गेन गरिरहेछ ऊभन्दा है त। कति गेन गरिरहेछ भन्दा 55 मिनट्स। यो चाहिँ रेसमा जस्तो क्या, मानौ तपाईँ र तपाईँको साथी रेसमा हुनुहुन्छ है, तपाईँ र तपाईँको साथी केमा हुनुहुन्छ? रेस गरिराख्नु भएको छ भनेर बुझौँ। यदि तपाईँहरू दुईजना रेस गरिराख्नु भएको छ, स्टार्टिङ पोइन्ट भयो, तपाईँ चाहिँ यहाँ 2 मिटरमा पुग्नुभयो, यहाँदेखि यहाँ 2 मिटरमा पुग्नुभयो, तपाईँको साथी चाहिँ 10 मिटरमा पुग्यो भने तपाईँको साथीले तपाईँभन्दा कति 8 मिटर गेन गरेको छ क्या है, 8 मिटर गेन गरेको छ। हो, यहाँ पनि त्यस्तै कुरा हो। त्यो मिनट ह्यान्डले चाहिँ our ह्यान्डभन्दा 55 मिनट्स के गरेको छ त? गेन गरेको छ। हो, यस्तो कन्सेप्चुअल कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ है। यहाँनिर यो सबै कुराहरू हामीले अन्डरस्ट्यान्ड गरेर जानुपर्ने हुन्छ। अब केही अरू कुराहरू पनि छन्, जस्तै घडीको सुईहरू जुन छ कहिलेकाहीँ यिनीहरू यसरी म्याच पनि गर्छन्। यो मिनट ह्यान्ड भयो भने our hand यसरी कोइन्साइड गर्न सक्छ, कहिलेकाहीँ यो our hand भयो यतापट्टि मिनट ह्यान्ड यसरी 180 डिग्री पनि बनाइरहेको हुन्छ, कहिलेकाहीँ 90 डिग्री पनि बनाइरहेको हुन्छ हैन, कहिलेकाहीँ 90 डिग्री पनि बनाइरहेको हुन्छ। यस्तो कन्सेप्टहरू, कोइन्साइड हुने कन्सेप्टहरू, अपोजिट हुने कन्सेप्टहरू, 90 डिग्री बनाउने कन्सेप्टहरू, यस्तो क्वेसनहरू पनि सोधिदिन्छ। जस्तै यो कस्तो हुन्छ त, कोइन्साइड भनेको चाहिँ तपाईहरुको 12 घण्टामा घडीहरू 11 पटक कोइन्साइड हुन्छ। त्यसै गरी 12 घण्टामा यो पनि 11 पटक, 180 डिग्री बनाउने 11 पटक। त्यसै गरी यो चाहिँ 12 घण्टामा कति पटक हुन्छ? 22 पटक हुन्छ। 90 डिग्री बनाउने 22 पटक 12 घण्टामा, 180 डिग्री बनाउने 11 पटक र एउटै ठाउँमा कोइन्साइड हुने पनि 11 पटक है। यस्तो टाइपको क्वेसन सोधिदिन्छ। कति पटक चाहिँ कोइन्साइड हुन्छ त, कति पटक 180 डिग्रीको एङ्गल बनाउँछ त, हो यस्तो टाइपको प्रश्नहरू पनि तपाईहरुलाई सोध्न सक्छ है त। र यसलाई हामीले डिटेलली बुझ्छौँ, किन 12 घण्टामा 11 पटक मात्रै भेट्छ, यो किन 12 घण्टामा 11 पटक, यो चाहिँ किन 22 पटक त, कसरी यहाँनिर 22 पटक आउन गयो त? यो भनेको त लगभग कति पटक भेट्नु पर्यो त? 11 इन्टु 2 भन्छ डबल टाइम्स भेट्नु पर्यो नि त। प्रत्येक घण्टा अथवा जुन 11 पटक छ त्यसमा अझै डबल टाइम्स यिनीहरूले भेट्नु पर्यो र यिनीहरू चाहिँ 11 पटक मात्रै भेट्नु पर्ने कारण के हो र यो क्वेसनमा कसरी हामीलाई सोधिदिन्छ हैन? अथवा 30 डिग्रीमा सोधियो भने त्यो बेलामा के गर्ने, 40 डिग्री सोध्यो, 50, 60, 70 सोध्यो भने के गर्ने त? हो यस्तोको लागि हामीले एकदमै डिटेलमा अध्ययन गर्नुपर्ने हुन्छ है त। त्यसैले तपाईहरुले केही समस्या पर्यो भने तपाईहरुले हामीलाई 9849595895 को व्हाट्सएप तथा भाइबरमा सम्पर्क गर्न सक्नुहुन्छ र तपाईहरुले आफ्नो समस्याहरू भन्न सक्नुहुन्छ। सर मलाई यस्तो प्रब्लम छ, म्याट मैले यसरी बुझिरहेको छैन, तपाईहरुले अलिकति सजिलो बनाइदिनुहोस् भनेर तपाईहरु क्लासेसहरू जोइन गर्न सक्नुहुन्छ। आजको लागि यति नै। नेक्स्ट भिडियोमा यस्तै इम्पोर्टेन्ट टपिक लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। धन्यवाद।